आज हामी बनाउनेछौँ हामी सबै नेपालीको फेभरेट यो गर्मीको मौसममा नभई नहुने एकदमै हेल्दी फर्सीको मुन्टा र चनाको सब्जी। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Saheen's food corner. हामीले खाइराखेको रेगुलर फर्सीको सागभन्दा आजको यो रेसिपी एकदमै डिफरेन्ट र एकदमै स्वादिलो हुनेछ। रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। ल अब हामी एकदमै टेस्टी चना र फर्सीको मुन्टाको सागको रेसिपीतर्फ लागौँ। आजको एकदमै स्वादिलो रेसिपी बनाउनको लागि यहाँ मैले लिएकी छु एक मुठो जति फर्सीको मुन्टा, जसलाई मैले केलाएर राम्ररी 2-3 चोटि धोइसकेकी छु। यसका साथै मैले लिएकी छु यसरी रातभरि भिजाएर राखेको एक कप जति चना। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ चना हाम्रो कति मजाले यहाँ सफ्ट भइसकेको छ। बिलिभ मी साथीहरू, फर्सीको मुन्टासँग चनाको कम्बिनेसन यति गजबको हुन्छ नि साथीहरू, हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। म त जहिले पनि फर्सीको मुन्टासँग चना मिसाएर नै बनाउँछु, सबैले घरमा रुचाउँछन्। अब यहाँ मैले फर्सीको साग बनाउनको लागि कढाई बसालिसकेकी छु। अब म कढाईमा राख्दैछु तोरीको तेल। साथीहरू, फर्सीको मुन्टा त तोरीको तेलमै मिठो हुन्छ। तेल अब राम्ररी तातिसकेपछि म यसमा राख्दैछु हाफ टिस्पुन पञ्चफोरन, साथै हाफ टिस्पुन जिरा। यदि हामीसँग पञ्चफोरन छैन भने हामीले यहाँ हाफ टिस्पुन मेथीको पनि युज गर्न सक्छौँ। साथै मैले यहाँ 6-7 वटा लसुनको बोक्रा फालेर यसरी मोटो मोटो टुक्रामा राख्दैछु। यसरी फुराएको लसुनको स्वाद फर्सीको सागमा एकदमै मिठो आउँछ। र साथै म यसमा राख्दैछु दुईवटा सुकेको रातो खुर्सानी। यसलाई हामीले यसरी तोडेर राखिहाल्छौँ। अब हामीले यसलाई हाई फ्लेममा एकैछिन रातो हुने गरी फुराइहाल्छौँ। मसलाहरू अब यतिको रातो भइसकेपछि यहाँ मैले मसिनो पारी काटेको एउटा ठुलो साइजको प्याज लिएकी छु, जसबाट आधी जति प्याज म तेलमा एड गर्दैछु। साथै आधी प्याज म काँचो नै माथिबाट सागमा युज गर्नेछु। साथीहरू, यसरी मेरो मम्मीले यसरी नै जुनसुकै साग बनाउँदाखेरि पनि माथिबाट काँचो प्याज युज गर्नुहुन्छ, जुन कि खानामा एकदमै मिठो हुन्छ। अब हामीले प्याजलाई अलिकति गोल्डन ब्राउन कलर आउने गरी फ्राई गरिहाल्छौँ। प्याज अब यतिको फ्राई भइसकेपछि म यसमा एड गर्दैछु एक कप जति भिजाएर राखेको चना। चना राखे सँगसँगै अब हामीले यसमा मसिनो पारी काटेको एउटा ठुलो साइजको टमाटरलाई पनि एड गरिहाल्छौँ। अब हामीले हाई फ्लेम गरेर चनालाई 1 मिनटको लागि मजाले फ्राई गर्छौँ। यहाँ चनालाई हाई फ्लेममा मलाई फ्राई गरेको 1 मिनट जति भइसकेको छ। अब हामीले यसमा केही मसला एड गर्छौँ। मसलामा म यसमा राख्दैछु हाफ टिस्पुन जति रातो धुलो खुर्सानी, यसका साथै हाफ टिस्पुन जति हल्दी पाउडर, यसका साथै म यसमा राख्दैछु हाफ टिस्पुन जति धनियाँ पाउडर। साथीहरू, आज फर्सीको मुन्टा र चनाको सब्जी हामीले एकदमै कम मसलामा बनाएर तयार पार्नेछौँ, जुन कि एकदमै स्वादिलो पनि बनेर तयार हुन्छ। यसका साथै हामीले यसमा अब स्वादअनुसार नुन पनि एड गरिहाल्छौँ। अब सबैलाई हामीले एकचोटि राम्ररी मिक्स गरिहाल्छौँ। अब हामीले यसमा थोरै पानी राखेर ढाकेर 2 मिनटको लागि चनालाई पकाइहाल्छौँ, किनभने साग पाक्न टाइम लाग्दैन तर चनालाई पाक्नलाई टाइम लाग्छ। त्यसैले हामीले साग मिसाउनुभन्दा पहिला हल्का चनालाई हामीले सफ्ट बनाइहाल्छौँ। यहाँ चनालाई छोपेर पकाएको मलाई 3-4 मिनट जति भइसकेको छ। लगभग हाम्रो यहाँ चना मजाले सफ्ट भइसकेको छ। अब हामी बाँकी जति चनालाई सागसँग पकाउँदाखेरि आफै सफ्ट भएर आउँछ। सो अब एकचोटि सबैले मिक्स गरेर हामीले यसमा धोएर राखेको फर्सीको मुन्टालाई एड गर्छौँ। जम्मै साग राखिसकेपछि अब म यसमा सुरुमै बाँकी रहेको आधी जति काँचो प्याजलाई राख्दैछु। अब म यसमा राख्दैछु काटेको दुईवटा हरियो खुर्सानी। हरियो खुर्सानी बिना त सागको कुनै स्वाद नै हुँदैन। यसका साथै मैले यसमा फ्रेसली क्रस गरेको हाफ टिस्पुन जति कालो मरिच राख्दैछु। अब हामीले एकचोटि सबैलाई मजाले चलाइहाल्छौँ। साथीहरू, यसरी कालो मरिचको फ्लेभर साग र चनाको सब्जीमा एकदमै मिठो आउँछ। यसरी चलाउन अलिकति गाह्रो हुन्छ किनभने साग यहाँ धेरै नै छ, त्यसैले हामीले यसलाई छोपेर 1 मिनटको लागि छोडिदिन्छौँ। यहाँ अब 1 मिनटपछि हजुरहरूले हेर्न सक्नुहुनेछ साग हाम्रो कति मजाले सफ्ट भइसकेको छ। अब हामीले एकचोटि सबैलाई मजाले मिक्स गरिहाल्छौँ। साथीहरू, यहाँ सागमा हामीले माथिबाट एक्स्ट्रा पानीको युज गर्ने छैनौँ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ सागबाट आफै कति पानी रिलिज भएको छ। यही पानीमा हामीले सागलाई एकदमै लो फ्लेममा बेला बेलामा चलाउँदै एकदमै मजाले गल्ने गरी पकाउँछौँ।
यहाँ अब मलाई सागलाई एकदमै लो फ्लेममा छोप्दै गरी पकाएको लगभग 10-12 मिनट जति भइसकेको छ। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ साग साथै चना हाम्रो कति मजाले सफ्ट भइसकेको छ। अब हामीले हाई फ्लेम गरेर 1-2 मिनटको लागि अझ यसलाई भुटिहाल्छौँ। सागलाई हामीलाई धेरै सुक्खा हुने गरी पकाउनु छैन, किनभने साग यसरी हल्का लपक्क परेको नै मिठो हुन्छ। सो एकचोटि हामीले यसलाई मजाले हाई फ्लेममा 1-2 मिनटको लागि अझ पकाइहाल्छौँ। यहाँ हाम्रो अब एकदमै स्वादिलो, एकदमै मजाको लपक्क परेको फर्सीको मुन्टा र चनाको साग खानालाई तयार छ। अब हामीले ग्यासको फ्लेमलाई अफ गरेर केही बेर ढाकेर छोडिदिन्छौँ। ल यहाँ हेर्नुहोस् त साथीहरू, कति गजबको हाम्रो चना र फर्सीको मुन्टाको साग बनेर तयार भएको छ। यसरी साग बनाइसकेपछि त हामीलाई एक्स्ट्रा कुनै पनि सब्जी, अचार, सलादको आवश्यकता नै पर्दैन। यसरी नै यो साग भातसँग एकदमै मिठो हुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.